नमस्कार। नारायण हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान हिन्दू जागरण नेपालबाट, हिन्दू जागरण रेडियोबाट म मुकुन्द नेपालको नमस्कार, नारायणको अभिवादन गर्न चाहन्छु। सज्जनवृन्द, आज यहाँहरू बीचमा नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षणको विषयमा विगतका वर्षदेखि हिन्दू जागरण नेपालले आफ्नो कार्यहरूलाई अगाडि बढाउँदै आइरहेको छ। आज नेपालको मौलिक धर्म संस्कार संस्कृति सम्बन्धीमा नेपालको संविधानले कस्तो प्रकारले जानकारी गराएको छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनुको निमित्त भनेर म यहाँ आएको छु। धर्म सम्बन्धी कसुर परिच्छेद 9बाट नेपालको कानुनले कस्ता कस्ता विषयमा यहाँ जानकारी गराएको छ भन्ने विषयमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। परिच्छेद 9बाट दफा 155बाट यहाँहरूलाई म साभार गर्दछु। धार्मिक स्थल वा पवित्र मानिएको स्थानमा धार्मिक स्थल वा पवित्र मानिएको स्थानलाई क्षति पुर्याउन नहुने भनेर बताएको छ। यसमा यदि कसैले यस्ता कार्य गरेमा कस्ता प्रकारका सजायहरू भोग्नुपर्दछ भन्ने विषयमा यहाँ लेखिएको छ। म यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कसैले कुनै जात, जाति, सम्प्रदाय वा वर्गको धार्मिक आस्था वा धर्मको घृणा गर्ने वा अपमान गर्ने नियतले वा सो हुन सक्छ भन्ने जाने जाने कुनै धार्मिक पूजा, प्रार्थना वा कर्म गर्ने स्थान वा पवित्र मानिएको कुनै स्थान, वस्तु, मसान घाट वा चिहानलाई हानि, नोक्सानी वा क्षति पुर्याउन वा कुनै किसिमले दूषित गर्न, बिगार्न, फोहोर मैला गर्न वा यस्तै अन्य कार्य गर्न हुँदैन। उपदफा 1 यदि यस्तो कार्य गरेमा कानुनले कस्तो प्रकारका सजायहरू दिएको छ यहाँहरूलाई पनि यो पनि म जानकारी गराउन चाहन्छु। यदि यस्तो कार्य भएमा कानुन बमोजिम कसुर यस्ता कार्य गर्ने वा गराउनेलाई 3 वर्षसम्मको कैद वा 30,000 र 30,000 रुपियाँसम्मको जरिवाना कानुनले तय गरेको छ र तसर्थ यस्ता कार्यहरू नगर्नको लागि अनुरोध गर्दछु। विदेशीले उपदफा 1 बमोजिम कसुर गरे वा गराएको रहेछ भने उपदफा 2 बमोजिमको कैद भुक्तान भएको 7 दिनभित्र निजलाई नेपालबाट बाहिर पठाउनु पर्ने कानुनले सजाय तोकेको छ। तसर्थ नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको विषयमा यहाँहरूले यी कस्ता प्रकारका सजायहरू बताएको छ, यी कार्य गर्न र गर्ने वा नगर्न र नगराउनुको लागि यहाँहरूले अनुरोध गर्न पनि यहाँ हामीले हिन्दू जागरण रेडियोबाट यहाँलाई जानकारी गराएका छौँ। धार्मिक भावनामा आघात पुर्याउन नहुने 156 दफामा बताएको छ। धार्मिक भावनामा आघात पुर्याउन नहुने, कसैले लेखेर, वचनले वा आकार वा चिन्हद्वारा वा अरू कुनै किसिमबाट कुनै जाति, सम्प्रदाय वा वर्गको धार्मिक भावनामा आघात पुर्याउन हुँदैन। यदि यस्ता कार्य गरेमा उपदफा 1 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्मको कैद र 20,000 रुपियाँको जरिवाना समेत यहाँ नेपालको कानुनले बताएको छ। तसर्थ यस्ता कार्यहरू नगर्नको लागि अनुरोध गरिरहेका छौँ। 157मा उपदफा 157 बताएको छ, धार्मिक रीतिस्थितिमा बाधा पुर्याउन नहुने भनेर बताएको छ। कसैले सनातनदेखि अपनाउँदै वा चलिआएको अरूको धर्म धार्मिक रीतिस्थितिमा जानी नजानी बाधा पुर्याउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000सम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर पनि बताएको छ। तसर्थ यस्ता कार्यहरू धार्मिक सम्पदा, धार्मिक मठ मन्दिरहरू र यिनीहरूको संरक्षणको विषयमा सम्पूर्ण नेपालीहरूले ध्यान दिन जरुरी छ। 158मा बताएको छ, धर्म परिवर्तन गर्ने र गराउन नहुने भनेर बताएको छ। जसले गरेको छ धर्म परिवर्तन गराउन नहुने भनेर बताएको छ। कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन दिन हुँदैन। कसैले कुनै जात, जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म, मत वा आस्थामा खलल पार्ने वा कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले यस्ता धर्म वा मत प्रचार गर्न हुँदैन भनेर बताएको छ।
उपदफा 1 वा 2 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्मको कैद र 50,000 रुपियाँसम्मको जरिवाना हुनेछ। उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई विदेशी रहेछ भने त्यस्तो व्यक्तिलाई यस दफा बमोजिम भएको कैद भुक्तान गरी 7 दिनभित्र नेपाल बाहिर पठाउनु पर्नेछ। र यो यस्तो प्रकारको पनि संविधानले दिएको छ। कसैले कसैको धर्म परिवर्तन गराउन नपाउने, कसैलाई खराब भनेर लालचना गरेर उसको धर्म, उसलाई धर्मान्तरण गर्ने प्रलोभनमा पारेर चाहिँ धर्म परिवर्तन गर्ने वा गराउने यस्ता व्यक्तिहरूलाई पनि नेपाली छन् भनेदेखि सजाय अघि मैले भनिसकेँ 5 वर्षसम्मको कैद र 50,000सम्मको जरिवाना भनेर कानुनमा लेखिएको छ भने विदेशी छ भने 7 दिनभित्र माथिको कानुन सजाय भुक्तानी गरेर 7 दिनभित्र नेपालबाट बाहिर निकाल्ने कानुनले दिएको छ। दफा 158 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको थाहा पाएको मितिले 6 महिना र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको मितिले 3 महिना नागेपछि उजुर लाग्ने छैन भनेर पनि बताएको छ। तसर्थ यहाँहरूलाई अनुरोध छ, सम्पूर्ण सज्जनहरूलाई, दर्शकवृन्दहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालको मौलिक धर्म, संस्कार र संस्कृतिको संरक्षणको निमित्त जसरी कानुनले पनि यहाँ बताएको छ, कानुनले पनि धर्म सम्बन्धी कसुर जो परिच्छेद 9बाट धर्म सम्बन्धी कसुरबाट दफा 155बाट जुन खालका सजायहरू बताएको छ, यहाँहरू सम्पूर्णलाई अनुरोध छ यस्ता कार्यहरू नगर्न र नगराउनको लागि पनि अनुरोध गर्न चाहन्छु। हिन्दू जागरण नेपालले विगत 5 वर्षदेखि निरन्तर रूपमा धर्म, संस्कार र संस्कृतिको संरक्षण गर्नको निमित्त जस्तो प्रकारले भूमिका निर्वाह गर्दै आइरहेको छ। यो कार्यमा यहाँहरूले पनि आफ्नो स्थानबाट आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो समाजलाई कसरी हुन्छ धर्मान्तरणको यो चक्रव्यूहबाट बचाउन, जोगाउनको लागि पनि यहाँहरू सम्पूर्णलाई हामी अनुरोध गर्न चाहन्छौँ। र हिन्दू जागरण रेडियोले यस्तै धार्मिक गतिविधि जानकारी यहाँहरूलाई गराइरहेको छ। अहिले पनि यहाँहरूलाई मैले धर्म सम्बन्धी कसुर यो परिच्छेद संविधानबाट परिच्छेद 9बाट धर्म सम्बन्धी कसुरको मैले यहाँहरूलाई जानकारी गराएको छु। यहाँहरूलाई अनुरोध छ, भोलिका दिन पनि हिन्दू जागरण रेडियोबाट यस्तै यस्तै धार्मिक गतिविधिहरूको जानकारी गराउने अवश्य नै छौँ भन्दै म मुकुन्द नेपाल हिन्दू जागरण रेडियोबाट अहिलेको लागि बिदा चाहन्छु। नमस्कार, नारायण।